कम्युनिस्ट पार्टीका जति पनि नेताहरू छन्, सत्तामा छन्, ती सबै करप्ट भ्रष्ट नेताहरू नै छन्। अय्यासी जीवन छ उनीहरूको। धेरै यो सरकारबाट हैन अब हुन्छ भन्ने मैले धेरै आश गरे छैन। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट फिर्ता आएको दिन म राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा ठिक छ भन्छु।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको यो चक्रव्यूह संवादमा हामी संवाद गर्दैछौँ प्रबुद्ध व्यक्ति, राजनीतिक टिप्पणीकार, विश्लेषक प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेसँग। आज हामी हालसालै विकसित राजनीतिक घटनाक्रम र सत्ताको फेरबदल, जसरी गठबन्धन परिवर्तन भयो, संसदको लार्जेस्ट पार्टी प्रतिपक्षमा पुगेको अवस्थासँगै संसद नचल्ने अवस्थामा यतिखेर देखिन्छ, अर्थात् बन्धक जस्तो छ। तथापि अहिले कैयन भ्रष्टाचारका विषयलाई लिएर फेरि एकपटक नेपाली समाज, नेपाली राजनीति, मिडिया जगत, सडक सञ्जाल र सञ्चार माध्यममा तरङ्ग पैदा भएको छ। खास गरी वैकल्पिक शक्तिको रूपमा आएको रासपाको नेतृत्व सरकारको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको एक्सन हो या यो प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीको निर्देशन बमोजिम यी सबै क्रियाहरू भइरहेका छन्। जसरी अहिले सरकारले गठन गरेको या गठित गरेको एउटा सुन प्रकरणको जुन तस्कर भएको थियो त्यसको जाँचबुझ आयोग करिब 60 केजी सुन चाहिँ उक्त ब्रेक सुमा निक्लेको थियो। त्यो प्रकरणमा चाहिँ छानबिन जाँचबुझ आयोगले जसरी प्रतिवेदन दियो, प्रहरीको अनुसन्धान नै त्रुटिपूर्ण रहेको प्रतिवेदनको निष्कर्ष, जसमा एमाले माओवादीका शीर्षस्थ तहका नेताहरूलाई उन्मुक्ति दिएको अर्थात् बयान समेत नलिएको सम्मको जाँचबुझ आयोगको प्रतिवेदनले भनेसँगै उक्त विषयलाई लिएर रवि लामिछानेले एक्सन सुरु गर्नुभयो र आज मात्रै प्रहरीलाई स्पष्ट निर्देशन दिनुभएको छ। अब कृष्णबहादुर महरा र बाँसबारी छाला जुत्ता उद्योगको चाहिँ जमिन प्रकरणमा जोडिएका नेपाली कङ्ग्रेसका सांसद तथा नेता विनोद चौधरीलाई अनुसन्धानको दायरामा ल्याउनु, कारवाही गर्नु भन्ने निर्देशन दिइसकेपछि यी प्रक्रियाहरू साँच्चीकै कानुनी रूपमा कारवाही गर्नका निम्ति हो या स्टन्टबाजी हो? यो कोलिसनको सरकारमा गठबन्धनकै दलका नेताहरूलाई पक्राउ गरेर कारवाही गर्न सक्ने या जेल हाल्न सक्ने सम्भावना कति छ? यस्तो परिस्थितिमा सत्तामा देखिने फेरि एउटा नयाँ परिस्थिति के हुन सक्छ र कङ्ग्रेसको अब्सट्याकलको बीचबाट सडकमा पनि सहकारी पीडितहरू भइरहँदा इभन यो प्रश्न अहिले स्वयं गृहमन्त्रीमाथि पनि सहकारीको अपचलन गरेको आरोप लागिरहँदा उहाँलाई नैतिक या भनौँ उहाँको राजीनामाको प्रश्न खडा भइरहँदा उहाँको गृहमन्त्री पद कति सुरक्षित होला? आज यिनै विषयमा पछिल्लो समयको विकसित घटनाक्रमसँगै देशमा देखिएको भ्रष्टाचार विरुद्धको सुशासनको पहल कदमी यो कति सम्भव छ नेपालमा? आज यिनै विषयमा अर्थविद, राजनीतिक विश्लेषक, टिप्पणीकार प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
सन्चै हुनुहुन्छ डाक्टर साहब? यो विकसित घटनाक्रमसँगै एकाएक नेपाली राजनीति फेरि एउटा के देखिन्छ भने एउटा काण्ड आउँछ, सेलाउन पाउँदैन, फेरि अर्को काण्ड आउँछ, त्यसले मार्केट लिने, यो मार्केट कसले लिने, को चर्चामा आउने भन्ने यो त टेन्डेन्सी एउटा देखिरहनु भएको छ डाक्टर साहब। यो अहिले सरकारको गृहमन्त्री रविजी हुनु र एकाएक फेरि नयाँ बजारमा के देखिन थालेको छ भने अब चाहिँ सुशासन हुन्छ, अब जेल जानका निम्ति नेताहरूका निम्ति चाहिँ कन्फर्मै छ, उहाँले फाइल खोल्नुहुन्छ, कसैलाई बाँकी राख्नुहुन्न, गो अहेड रवि, अब यही हो मौका, यति बेलै हो तिमीले दुइटैको काँधमा राखेर बन्दुक पड्काउने भनेर भन्न थालेका छन्। मलाई एउटा जान्न चाहेको विषय डाक्टर साहब, यो अहिलेको सिनेरियो परिवर्तनसँगै बनेको नयाँ सरकारको एउटा मोडालिटी र यसको फङ्सनिङ हेरिरहँदा गृहमन्त्रीप्रति तपाईँ कति आशावादी हुनुहुन्छ? यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, हाम्रो यो प्रधानमन्त्रीय पद्धति हो, यो पार्लियामेन्ट्री डेमोक्रेसी भनेको एक्जिक्युटिभ हेड चाहिँ प्रधानमन्त्री हुन्छ र प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीको ग्रिन सिग्नल बिना कुनै पनि मन्त्रीले कुनै पनि काम गर्न सक्दैन। त्यसैले प्रधानमन्त्री कुन हदसम्म कसलाई के गर्न चाहनुहुन्छ उहाँको सिग्नल लिएर मात्रै गृहमन्त्रीले कदम चाल्नुपर्ने हुन्छ। अब इनकेस गृहमन्त्रीको चाहना एउटा भयो, प्रधानमन्त्रीको चाहना अर्को भयो भने त्यहाँ बाजिन्छ, कन्फ्लिक्ट हुन्छ, इन्ट्रेस्टको कन्फ्लिक्ट हुन्छ। त्यो अवस्थामा दुईटा मध्ये एउटाले राजीनामा दिनुपर्छ र राजीनामा दिने पालो चाहिँ सम्बन्धित मन्त्रीको हुन्छ, किनकि क्याबिनेटको हेड त प्रधानमन्त्री हो। त्यसैले प्रधानमन्त्रीसँग डिफ्रेन्सेस राखेर कुनै पनि मन्त्रीले प्रधानमन्त्रीय पद्धतिमा फङ्सन गर्न सक्दैन, एउटा कुरा। दोस्रो कुरो, उहाँहरूको एउटा कमन मिनिमम प्रोग्राम पनि उहाँहरूले सेट गर्नुभएको छ हिजो मात्रै, त्यो सम्भवतः भोलि उहाँहरूले रिलिज गर्नुहुन्छ, होइन?
हिजो मात्रै
त्यो कमन मिनिमम प्रोग्रामबाट बाहिर जान कोही पनि सक्दैनन्। त्यो त एग्रिमेन्टको दस्तावेज हो, 4-5वटा पार्टीको एग्रिमेन्टको डकुमेन्ट हो त्यो, त्योबाट बाहिर कोही पनि जान सक्दैन। त्यसैले म धेरै यो सरकारबाट होइन अब हुन्छ भन्ने मैले धेरै आश गरे छैन। केही केही कामहरू जो रिपोर्टमा आएका छन् ती कामहरू हुन्छन्, त्यो हिजो पनि भएका थिए, आज पनि हुन्छन्।
भने अहिले यो जुन बाहिर सुन प्रकरणलाई जसरी बाहिर आयो, यसको अनुसन्धानलाई लिएर कसैलाई बाँकी नछोड्नु, जोसुकै दोषी होस् त्यसलाई कारबाही गर्नु, निर्दोष मान्छे नपरुन् भनेर प्रधानमन्त्रीको निर्देशन समेत भएको विषय बाहिर आएको छ। गृहमन्त्रीले एक्सन लिन सुरु गर्नुभएको छ रवि लामिछाने। प्रकरणको सुरुवातबाटै जब प्रतिवेदन आयो, जाँचबुझ आयोगले दिएको प्रतिवेदनसँगै एक्सन लिनुभयो। पूर्व उपराष्ट्रपति माओवादीको युवा नेता मानिने नन्दकिशोरका चाहिँ छोरा दिपेश पुनलाई पक्राउ गरिएको छ, अरू मान्छे पक्राउ पर्दैछन्, कृष्णबहादुर महरालाई अनुसन्धानको दायरामा ल्याउनु र अब इभन तपाईँको अर्थमन्त्री वर्षमान पुनसम्म पनि नाम जोडिएको विषय छ। के लाग्छ त सर तपाईँलाई, उहाँले दिएको निर्देशन एक्सनलाई कसरी हेर्नु भएको छ? के हो त यो साँच्चीकै यसपटक चाहिँ परिणाम आउँछ त? अब कारबाही गर्न उहाँ लाग्नुभएको हो?
होइन, यो दुई चार दिन एकदम एकदम यो नेपालमा हामीले अनुभव गरेका छौँ नि त। एक दिन एउटा इस्यु उठ्छ, एक दुई दिन रहन्छ, त्यो इस्यु सेलाउँछ, अर्को दिन अर्को इस्यु निस्किन्छ। किनकि यहाँ त देशमा त काण्डै काण्ड छन् नि त, होइन? र यो काण्डहरूमा दुई दिन एउटा काण्ड चर्चामा आउँछ, त्यसपछि अर्को इस्यु एक दुई दिनभित्र अर्को इस्यु उहाँहरूले निकाल्नुहुन्छ अनि समाजको ध्यान त्यतातिर मोडिन्छ। त्यसैले यो त इस्यु रेज गर्ने र त्यसलाई अर्को इस्यु नआउन्जेल मान्छेको ध्यान डेभिएट गर्ने र तर सुन तस्करी चाहिँ कन्टिन्यू गरिरहने, किनकि मान्छेको ध्यान त अन्त हुन्छ। ल चोर समाउन लाग्यो भनौँ, अर्कोले चोरेर भागिदिने, यहाँ त त्यही हो अहिलेसम्म, होइन? पहिला पनि त सुन तस्करहरू त समातेकै हो नि दुई चारजना, होइन? कति क्विन्टलका क्विन्टल सुन हरेक दिन सुन आउँछ नेपालमा, होइन? अब त्यो सुनको त अहिले पनि त आज पनि आयो होला 20-30 किलो 50 किलो सुन त, होइन? इलिगल बाटो आज पनि आएको छ, हिजो पनि आएको थियो, भोलि पनि आउँछ। त्यसैले सुन नियन्त्रण गर्नु यहाँ कसैलाई छैन, यहाँ हल्ला गर्नु छ। हिजो नारायण काजी हुँदाखेरि पनि त्यही हल्ला भयो, होइन? त्योभन्दा अगाडिको गृहमन्त्री होइन बालकृष्णजी हुँदा पनि त्यही भयो, अथवा नेकपा एमालेको गृहमन्त्री होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको होस्, नेपाली काङ्ग्रेसको होस्, यो हल्ला गर्ने र छट्टु स्यालले एकातिर हल्ला गर्ने, ध्यान केन्द्रित जनताको आम नागरिकको ध्यान एकातिर डेभिएट गरिदिने र अर्कोतिर आफ्नो काम चाहिँ आनन्दले सुचारू रूपले चलाइरहने, यो देशको त अहिलेसम्म भएको प्र्याक्टिस त यही हो। त्यसैले म धेरै यसबाट उत्तेजित हुने केही भइहाल्छ कि त्यस्तो मलाई लाग्दैन।
तर अहिले मान्छेहरूले के भनिरहनु भएको छ भने अब रविले सबलाई जेल हाल्छ, कसैलाई बाँकी राख्दैन, यही हो मौका, यो बेला नगर्यो भने कहिले गर्न सक्दैन, किनभने यतिखेर राजसभाको अग्नि परीक्षा भनिरहनु भएको छ मान्छेहरूले। रविजीको अबको मिसन, यो अहिलेको उहाँको गृहमन्त्री कार्यकाललाई कसरी हेर्नु भएको छ? उहाँ साँच्चीकै के ध्येयका साथ उक्त कुर्सीमा पुग्नु भएको छ या के मकसदका साथ उहाँ जानुभएको छ? ल मलाई बताउनुहोस् अब।
अब यो स्थिति के छ भने उहाँ आफै केही केसमा उहाँ पनि विवादास्पद हुनुहुन्छ। वर्षमान पुन्जी अर्थमन्त्री पनि केही विवादमा आउनु भएको छ, सुनकै केसमा उहाँ पनि पर्नु भएको छ, होइन? अनि यता गृहमन्त्रीजीको पनि केही केसहरू छन्, होइन? आम नागरिकले होइन ती सहकारी पीडितहरूले क्वेसन उठाइरहेका स्थिति छ,
प्रधानमन्त्रीलाई उहाँहरूले ज्ञापन पत्रै बुझाउनु भएको छ नि।
बुझाउनु भएको छ, होइन? त्यसैले उहाँको सेटल गरेर गएको भएदेखि उहाँसँग मोरल पावर हुन्थ्यो, तर उहाँका इस्यु पनि जिउका त्यौँ छन्, अर्थमन्त्रीका इस्युजहरू जिउका त्यौँ छन्, त्यो सेटल भइसकेका छैन, होइन? तपाईँको गृहमन्त्रीजीकै इस्युज अब होइन आम नागरिकलाई थाहा छ, त्यो अगाडि बढेको छ, त्यो कुनै राजनीतिक दस्तावेजको रूपमा होइन, होइन? बकाइदा आम नागरिकले हामी शोषित भयौँ, हामी पीडित भयौँ भनेर भनेका छन्, रिटेन छ त्यो, उहाँको नाउँमा रिटेन होइन निवेदन परेको छ, उजुरी परेको छ। त्यसैले मैले चाहिँ के देखेको छु भने उहाँले यदि आफ्ना इस्युलाई सेटल गरेर गृह मन्त्रालय ल्याए भएदेखि चाहिँ केही चेन्ज आउँथ्यो, ल्याउन पनि सकिन्थ्यो प्रधानमन्त्रीको कन्फिडेन्स लिएर। तर अहिले चाहिँ उहाँको ग्राउन्ड पनि कमजोर छ, गृहमन्त्रीको पनि ग्राउन्ड कमजोर छ, अर्थमन्त्रीको ग्राउन्ड कमजोर छ, होइन? यस्ता विवादास्पद।
गृहमन्त्रीको के ग्राउन्ड कमजोर देख्नुहुन्छ तपाईँ? उहाँ त जब्बर रूपमा म सुशासन कायम गर्छु भनेर लागिरहँदाखेरि उहाँले मेरो संलग्नता छैन, यदि दोषी देखियो भने म कानुन बमोजिम जे पनि सजाय भोग्न तयार छु भनेर भनिरहँदाको बीच यो पेरिफेरीमा उहाँलाई गृहमन्त्री जस्तो महत्त्वपूर्ण मन्त्रालयमा लगेर अहिलेको सत्ता कोलिसनले लगेर दियो, राख्यो या एउटा राजनीतिक भागभण्डामा पर्यो, ल मानिलिनुहोस्। त उहाँको ध्येय भने अहिले सुशासन दिने नै हो, म गर्न आएको भनेर भन्नुभएको छ भने विश्वास गरौँ कि नगरौँ?
अब सुशासन भने चाहिँ के हो भने एउटा पार्टीले जस्तै चुनाव जित्छ, के भनेर चुनाव जित्छ होइन, हो त्यो भनाइलाई, त्यो पोलिटिक्सलाई व्यवहारमा ट्रान्सफर्मेसन गर्ने टुल्स हो सुशासन, गुड गभर्नेन्स भनेको टुल्स हो। त्यो त अहिले माओवादी कोलिसन गभर्मेन्ट हो। यो कोलिसन गभर्मेन्टमा न माओवादीको एक्लै कुनै नियम, हिजो माओवादी चुनावमा जाँदाखेरि पनि काङ्ग्रेस अलायन्स गरेर गयो, उसकै एजेन्डा के हो त्यो पनि थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो एजेन्डा लिएर गयो तर उसँग 20-22 सिट मात्रै छ, होइन? अब माधवजीको पार्टी काङ्ग्रेससँग अलायन्स गरेर गयो, काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, होइन, उहाँ यता आउनु भएको छ। एमाले छुट्टै किसिमले आफ्नै किसिमले चुनाव लड्यो, उसको अर्कै छ। त्यसैले सुशासन दिनको लागि चाहिँ सिङ्गल पार्टीको गभर्मेन्ट बन्नुपर्छ र त्यो पार्टीले जनताको बिचमा के कमिटमेन्ट गरेको छ त्यो कमिटमेन्ट अनुरूपको प्रशासन यन्त्र डेलिभरी गर्नको लागि त्यो प्रशासन यन्त्र तयार गर्ने, त्यो त्यसको नाउँ, त्यो संयन्त्रको नाउँ हो सुशासन। त्यो चाहिँ पोलिटिकल डकुमेन्टलाई, पोलिटिसियनले गरेको पोलिटिकल कमिटमेन्टलाई डे टु डे, होइन, जनताले फिल गर्ने गरिकन डेलिभरी दिनको लागि, त्यो अब्जेक्टिभ पुरा गर्नको लागि जुन स्ट्रक्चर बन्छ, होइन, प्रशासनिक स्ट्रक्चर जुन बन्छ त्यो मार्फत तपाईँको गुड गभर्नेन्स सुशासन आउने हो। तर यहाँ कुन पार्टीको एजेन्डा अनुसार अहिलेको गभर्मेन्ट चल्न सक्छ? त्यसैले उहाँहरूले एउटा कमन मिनिमम प्रोग्राम भनेर केही बनाउनु भएको छ। त्यो चाहिँ अब यहाँ अनेक किसिमका राजनीतिक दल छन्, एकै किसिमका त छैनन्, रङ्गी बिरङ्गी छन्।
रङ्गी बिरङ्गी छन्।
त्यसैले यिनलाई त्यो कमन मिनिमम प्रोग्राम बनाउन गाह्रो भयो र त्यो प्रोग्रामभित्र रहेर मात्रै सबैले फङ्सन गर्न सक्छन्। दोस्रो कुरा भनेको रविजी अब उहाँले चाहनु भएको होला, होइन, म राम्रो गर्छु भनेर चाहनु भएको होला, तर उहाँमा उठेको एउटा क्वेसनको उत्तर त उहाँले पनि दिइरहनु पर्यो नि त, त्यो निकायबाट उहाँले क्लिन चिट त पाइरहनु पर्यो नि त।
उहाँले दिन खोजिरहनु भएको छ संसदमा म जवाब दिन्छु भन्दा भन्दै कङ्ग्रेसले अड्डी कसिदियो। कङ्ग्रेस कुनै पनि हालतमा यो गाँठो फुकाउन चाहन्न। अब आज मात्रै एमालेका नेता तथा प्रमुख सचेतकले के भन्नुभयो भने कङ्ग्रेसको मिसन भनेको कुनै पनि हालतमा रविलाई त्यहाँबाट निकाल्ने र गठबन्धन ब्रेक गरिदिने यो मकसदमा लागेको छ भनेर कङ्ग्रेसप्रति उहाँले आरोप देखाइरहँदा सर मनमै लागेको प्रश्न छ, रविजीलाई अहिले समस्या के देख्नुहुन्छ तपाईँ? कहाँनिर उहाँलाई चाहिँ समस्या छ त काम गर्नलाई?
रविजीको पहिलो समस्या त उहाँको यो केही आर्थिक कुरासँग सम्बन्धित छ, त्यो पिपुलले उठाएको प्रश्न भएको हुनाले त्यो काङ्ग्रेस अथवा माओवादी अथवा एमाले उठाएको भए यो राजनीतिक षड्यन्त्र भन्न मिल्थ्यो, होइन?
हो ए अँ,
त्यहाँ पिपुल जोडिया छन्,
जनताले उठायो, सहकारी पीडितले,
एक्ज्याक्टली त्यो मान्छेले उठाएर त्यसको प्रत्यक्ष उहाँ सहभागी हो भनेर किटानी जाहेरी मान्छेले गरेका छन्, अनुसन्धान जारी छ।
अनुसन्धान जारी छ,
एउटा ब्याकग्राउन्ड उहाँको अलिकति कमजोर त्यो भयो। र दोस्रो कमजोरी के हो भने रविजी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो इच्छाअनुसार गर्नको लागि चाहिँ उसँग मेजोरिटी चाहिन्छ, मेजोरिटी उसँग त लार्जेस्ट पार्टी बन्नु पर्थ्यो अथवा ऊ इन्डिपेन्डेन्टली आउन सक्ने वातावरण नभइकन उसले आफ्नो इच्छा अनुसारको गभर्मेन्ट फर्म, उसले आफ्नो अब्जेक्टिभ अनुसारको पिपुललाई डेलिभरी दिन त सक्दैन।
कमसेकम ऊ लार्जेस्ट पार्टी त बन्नु पर्थ्यो।
त्यसैले कोलिसनको एउटा दोस्रो तेस्रो चौथो घटक भएर जाँदाखेरि मन्त्रालय लिँदैमा केही हुँदैन। त्यसैले उहाँले कति गर्न सक्नुहुन्छ त्यो उहाँको इच्छाले गर्न सक्ने कुरा एउटा भयो, होइन? नत्र उहाँले इन्डिपेन्डेन्टली राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अब्जेक्टिभका साथ पार्टी फर्म भएको छ, जुन तरिकाले ऊ यो देशलाई ड्राइभ गर्न चाहन्छ, मेरो विचारमा त्यो अहिलेको यो कोलिसनबाट त्यो सम्भव हुँदैन।
तर स्वर्णिमजीले के भन्नुभयो, राजसभाका नेताहरू के भन्नुहुन्छ भने हामीले इच्छाएको, हामीले चाहेको पुरा भएन, हामीले डेलिभरी दिन सकेनौँ, अर्थात् हामीले पर्फर्मेन्स गर्न सकेनौँ भने हामी त्यही दिन सरकारबाट बाहिरिन्छौँ। यसमा कति सत्यता छ या यो पनि खपतका निम्ति बोलिएको हो?
अब यो त टेस्ट हुन्छ नि त, केही समयमा, केही समयमा टेस्ट हुन्छ, त्यो टेस्ट भइहाल्छ।
यस, सर्टेन टाइम 3-4 महिना, 2-4 महिनापछि
र मेरो इच्छा है, यो पर्सनल इच्छा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट फिर्ता आएको दिन म राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा ठिक छ भन्छु, जुन दिन सरकारबाट फिर्ता आउँछ।
सफल भएर कि असफल भएर?
होइन, त्यहाँ उसलाई
तपाईँ कसरी सही भन्ने त? सफल भएर आयो भने तपाईँ सही भन्नु होला, असफल भएर आयो भने कसरी सही भन्नुहुन्छ तपाईँ?
म तपाईँलाई यसको उत्तर दिन्छु नि, कसरी हुन्छ भने अहिलेको कोलिसनले राष्ट्रिय स्वतन्त्र पार्टीले राखेका कुनै पनि एजेन्डा काम गर्न उसलाई सजिलो छैन।
दिनुहोस् न। काम गर्न दिएन, अवरोध।
किन छैन भन्दाखेरि त्यहाँ 10 किसिमका रङ्गी बिरङ्गी अनेक किसिमका पार्टीहरू छन्, होइन, अनेक किसिमको उद्देश्य राखेर त्यो संलग्न छन्। हो, त्यस्तो ठाउँमा उनले गएर काम गर्न सक्ने, उनको इच्छा अनुसारको, स्वतन्त्र पार्टीको इच्छा अनुसारको, अथवा उनले जुन कमिटमेन्ट गरेको छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग जनताको जुन एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन अहिलेको सरकारले पुरा गर्न त सक्दैन। त्यसैले म त भन्छु रविजीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ इच्छा लागेको काममा अगाडि बढ्नुहोस्। तपाईँलाई प्रधानमन्त्री होइन, तिनवटा चारवटा प्रधानमन्त्री त अरू नै छन् नि। प्रधानमन्त्री भएका झलनाथजी प्रधानमन्त्री, केपीजी प्रधानमन्त्री, माधवजी प्रधानमन्त्री, होइन, प्रचण्डजी तीनचोटि तेस्रोचोटिको प्रधानमन्त्री, महिना महिनामा कोलिसन फेर्न सक्नुहुन्छ उहाँ, हामीले जुत्ता किन्न सक्दैनौँ, उहाँ कोलिसन किनिदिनुहुन्छ।
कति छन् कति
त्यसरी त्यस्तो क्षमतावान प्रधानमन्त्री हुनुहुन्छ, होइन। त्यस्तो ठाउँमा उहाँले केही गर्न खोज्दा निश्चय पनि त्यहाँ अवरोध आउँछ, रेसिस्टेन्स आउँछ।
आउँछ।
हो, त्यो रेसिस्टेन्स आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आयो भने म स्याबास भन्छु। म त्यही दिनको प्रतीक्षामा छु, म त्यो दिन हेर्न चाहन्छु।
ए काम गर्न खोज्दा खोज्दै काम गर्ने वातावरण बनेन, मैले गर्न खोजेको थिएँ, मलाई गर्ने वातावरण भएन भने ऊ बाहिरिएको दिन तपाईँ त्यसलाई राम्रो भन्नुहुन्छ।
एक्ज्याक्टली।
तर उहाँहरू एक हुटुटी लिएर त सरकारमा जानुभयो, अहिले वातावरण हेर्दाखेरि पनि उहाँलाई फ्रिली काम गर नि त, तिमी जाऊ नि त, तिमी गर भनेर प्रधानमन्त्री ग्रिन सिग्नल दिएको विषय आइरहँदा के कोलिसनको मेजर पार्टनरहरू एमाले माओवादीले चाहिँ ग्रिन सिग्नल दिएर यी सबै प्रकरणमा उहाँ जसरी एउटा एक्सन लिइरहनु भएको छ, यो हो कि उहाँ स्वयं एक्लै चाहिँ म जे पनि म गर्छु भनेर हिँडिरहनु भएको छ? के देखिरहनु भएको छ?
मलाई अहिले के लागिराखेको छ भने तपाईँको या त यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई साथीहरूले बुझ्नु भएको छैन, होइन,
कसले भने कङ्ग्रेस एमाले कि राष्ट्रपा?
राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले के त बुझ्नु भएको छैन यो पार्लियामेन्ट्री डेमोक्रेसीको, होइन, पार्लियामेन्ट्री सिस्टमको बारेमा उहाँहरू कि त अनभिज्ञ हुनुहुन्छ, होइन, या त उहाँहरूलाई अब अलिकति ह्याकुलाले पेल्न सकिन्छ कि भन्ने लागे पनि हुनसक्छ।
ए अँ के सिक्दै हुनुहुन्छ?
तर यो सिस्टमले प्रधानमन्त्रीलाई ड्र्याग गर्न सक्ने पावर मिनिस्टरले राख्दैन, मन्त्रीले राख्दैन।
ए अँ प्रधानमन्त्रीको सहयोग बिना या उनले नचाहँदासम्म सम्भव छैन।
एक्ज्याक्टली सम्भव छैन। अब अहिले यहाँ तपाईँले जेलै हाल्न, ल गृहमन्त्रीले जेल हाल्न चाहनुभयो भने माओवादीको फाइल प्रचण्डदेखि नै खुल्नु पर्यो।
कसरी?
उहाँ पनि त विभिन्न काण्डमा त काङ्ग्रेसले उठाएको छ, एमाले उठाएको छ, के घोटाला काण्ड भनेर अनेक शिविरका घोटाला काण्ड त उठाएका छन् नि त, क्यान्टनमेन्टवाला कुरा त छ नि त, प्रधानमन्त्रीदेखि नै सुरु गर्नु पर्यो नि त, होइन।
क्यान्टनमेन्टवाला।
नेपाली काङ्ग्रेसका मान्छेहरू त्यत्तिकै विभिन्न ठाउँमा संलग्न छन्, एमालेका मान्छेहरू संलग्न छन् त्यो विभिन्न काण्डमा, तलदेखि माथिसम्म। त्यसैले मैले त अहिले
त्यही त अहिले मान्छेहरूले भन्दैछन् यही त हो त मौका रविजी, फेरि बार बार आउँदैन, अहिले तिमी सत्तामा छौ, तिमी पावरमा छौ, गृहमन्त्री छौ, खोल फाइल, यही बेला काम गर्न सकेन, गर्न दिएन भनेर जानुहोस् भोलि 84मा जनताको बिचमा।
एक्ज्याक्टली
यो मौका त अहिले रविसँग छ नि त, होइन?
त्यसैले मैले अहिले भनेकै त्यही हो, तपाईँ आफ्नो मोटो, तपाईँको भिजन के हो त्यो अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी हिँडोस्।
तपाईँ अगाडि बढ्नुहोस्, रविजी हिँड्नुपर्छ,
अनि अब्सट्याकल त्यहाँ कहाँ कहाँबाट क्रिएट हुन्छ त्यो चाहिँ त आइहाल्छ नि कुरो, त्यो अब्सट्याकल आऊ फ्ल्यास गरिदिनुहोस्, कुरै सकियो त, खोजेको यही त हो।
भोलि जनताको बिचमा फ्ल्यास गरिदिनुहोस्।
किनकि उहाँहरूले दिनु त हुन्न, किनभने
यसरी जाँदा यो एक किसिमको हट दम्बले जाँदा कोलिसनको दुईटा पार्टनर त सत्ताको माहिर खेलाडी छन्, भोलि ताल पर्यो आफ्नै नेताहरू पनि जेल जानुपर्ने अवस्था आयो।
हो
अहिले जस्तो माओवादीभित्र एउटा हुरी बतास चलिरहेको छ नि, ठुलै शीर्षस्थ तहको एक समयका जनयुद्धका त्यति सुप्रिम कमान्डरका निकट व्यक्तिहरू अहिले पनि हुनुहुन्छ उहाँहरू, होइन, पावरमै हुनुहुन्छ, उपराष्ट्रपति बनिसकेका ती व्यक्तिहरूसम्मको फाइल खोल्दा भोलि एमालेका पार्टीका नेताहरूको पनि फाइल खोल्ला, ठुलो ठुलो हेरेर बस्नुहुन्छ ओलीजी र प्रचण्डजी, तपाईँलाई के लाग्छ?
एक्ज्याक्टली। त्यसैले उहाँले जति एग्रेसिभली काम गर्न खोज्नुहुन्छ, एकातिरबाट उहाँलाई सहकारीको केसमा हिट गरिरहने प्रतिपक्षले, उहाँलाई कमजोर पार्ने र सत्तापक्षले त्यो रोक्ने।
ए अँ
त्यसैले यहाँको
यसो हेर्दा त रविजी कहीँ कतै यो पासोमा परे कि लाग्छ कि के लाग्छ तपाईँलाई? या जानी जानी यो खाल्डोमा एकपटक फेरि उहाँले एक किसिमको त्यहाँ उफ्रिन जानुभयो कि यो कहीँ कतै यी पुराना दलहरूले फेरि सिद्ध्याइ पो दिने हुन् कि सर, के हो त? यो चपेटामा गएर भोलि फेल भयो भने त के भनेर जनताको बिचमा जाने त?
होइन, तपाईँले राजनीतिमा चाहिँ फेल र पासको कुरो के हुन्छ भने जनताको नजरमा तपाईँ ठिक हुन्जेल तपाईँलाई अरूले फेल पार्न सक्दैन।
हो,
राजनीति भने चाहिँ त्यो हो, किनकि हामी त ब्रोडर मासमा जाने न हो। जनताले जबसम्म तपाईँलाई ठिक भन्छन् कुनै राजनीतिक दलको मान्छेले के भन्छ सँग त्यो मतलब भएन। राष्ट्रिय स्वतन्त्र पार्टीको अब्जेक्टिभ अनुसार यदि उहाँ हिँड्ने हो भने उहाँलाई अब्सट्याकल आउँछ र त्यो अब्सट्याकल पछाडि उहाँले चाहिँ रिजाइन गरेर बाहिर निस्किनुभयो भने गलत ठाउँमा टिक्न नसकेर मान्छे त बाहिर निस्किनु पर्यो नि त, ऊ बाहिर आउँछ र सम्भवतः त्यो नै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि विजयको पूर्वाधार बन्छ, त्यो प्लस पोइन्ट हुन्छ।
त्यो प्लस पोइन्ट हुन्छ।
त्यसैले मैले उहाँले अगाडि बढे हुन्छ तर अब्सट्याकल आउँछ, त्यो माइन्ड मेकअप राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले त्यो माइन्ड मेकअप चाहिँ गर्नुपर्छ।
अब यो जुन अहिले तपाईँले भनिरहँदाखेरि बाहिर एक थरी राजनीति वृत्तमा के देखिन्छ, तपाईँको विश्लेषण अनुसार तपाईँको बौद्धिकताले के भन्छ भन्ने सवालमा म प्रश्न गर्न चाहन्छु। बाहिर एक थरीले भन्छन् रवि यो चङ्गुलमा फसे, यो सत्ताका माहिर खेलाडी यी पुरानाहरू हुन्, यिनले रविलाई आफू जस्तै या त बनाउँछन् या त उसलाई सिद्ध्याइदिन्छन्। यो कतिको तपाईँलाई कतिको यसलाई चाहिँ विश्वास लाग्छ या यसमा तपाईँको धारणा के छ?
अब यस्तो छ, सिद्धिने र नसिद्धिने त आफ्नै बुद्धिमा भर पर्छ।
अहिले सरकारमा जानु ठिक थियो
किन बेठिक भन्ने? पार्टी खोलेकै सरकारमा जाने हो नि, सरकारमा जान पार्टी खोलेको हो, जनताको सेवा गर्न पार्टी खोलेको हो
त नजानु पर्थ्यो भन्ने एउटा म्याक्सिमम एउटा त्यो चाहिँ उहाँको लाई एउटा भोट देखिन्थ्यो या भनौँ यो किसिमको राय देखिन्थ्यो क्या, भ्यू देखिन्थ्यो।
होइन। एउटा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धमा ऊ केही 20-25 दिन 30 दिन पहिला एकचोटि सरकारमा गएको होइन, उसले देखाउन आफ्ना कुराहरू आफ्नो अब्जेक्टिभ अनुसारको गभर्मेन्ट चलाउन सकेन, ऊ पहिलोचोटि गयो।
32 दिन
अहिले अलिकति मेच्योर्ड पनि भयो, अलिकति अनुभव पनि लियो, सत्ताका खेलाडीसँग उठबस पनि गरेको छ उसले अहिले ठुल्ठुला माहिर खेलाडीसँग होइन। यतापट्टि हेरो 10 वर्ष जनयुद्ध चलाएको महान क्रान्तिकारी नेता हुनुहुन्छ, अर्कोतिर हेरो 14 वर्ष जेल परेको महान क्रान्तिकारी हुनुहुन्छ, अर्कोतिर हेऱ्यो होइन एकदमै सत्ताका माहिर खेलाडी निरन्तर 46 साल पछाडि सत्तामा भएको झलनाथ र माधवजी हुनुहुन्छ होइन। हो, उहाँहरूको बिचमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन करेजका साथ काम गरिरहेको छ र गरोस् भन्ने चाहन्छु म, उसले आफ्नो उनीहरूको एजेन्डामा नगइकन काङ्ग्रेस, एमाले, माओवादी अथवा राष्ट्रिय स्वतन्त्र वा अरू पार्टीहरूको एजेन्डामा नगइकन आफ्नै एजेन्डामा उसले काम गर्न अगाडि बढ्यो भने यो क्रेडिबिलिटी चाहिँ जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन्छन्। मलाई फसेको जस्तो चाहिँ लागेको छैन।
काम गर्न दिन्छन् लाग्छ सर ओली र प्रचण्डले?
मैले त्यही भएर अघि नैदेखि भनिराखेको छु, उहाँहरूले रोक्नुहुन्छ, रोकेपछि जनताको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी जानुपर्छ फेरि, र त्यो उसको लागि प्लस पोइन्ट हुन्छ।
उसले राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता छोड्छ भन्ने लाग्छ सर तपाईँलाई? एकचोटि त मिस्टेक भयो हो,
यसैमा भर पर्छ, यसैमा भर पर्छ। ऊ सत्तामा टाँसिरह्यो भने,
किनभने अहिले पनि एक थरीले के भन्छन् भने रविजीमाथि उठिरहेको प्रश्न एउटा थियो होइन, सहकारी प्रकरणको विषय, अर्को पासपोर्ट विषय त छोडिदिउँ, त्यो अदालतकै विषय भयो, विशेष त अहिले सडकबाट उठेको विषय र जहाँ प्रहरीले बडो एक किसिमले एग्रेसिभली अनुसन्धानलाई अगाडि बढाइरहेको थियो उहाँको सहकारी सम्पत्ति शुद्धिकरण लगायतको विषयमा। यो बिचमा चाहिँ उहाँलाई यस्तो लाग्यो, गठन फेरबदल पनि भयो, त्यसले पनि एउटा मौका मिल्यो। विशेष त उहाँ सरकारमा जानुको मकसद भनेको आफू उप गरिएको चार्जलाई चाहिँ डिस्ट्रोइड गर्न या त्यसलाई चाहिँ मिनिमाइज गर्नका निम्ति यसपटक चाहिँ उहाँ सरकारमा नगएको भए उहाँको यात्रा सरकारको होइन अर्को ज्यालखानाको हुन्थ्यो भनेर भन्छन् मान्छेहरूले है। यो हाइपोथेटिकल एक किसिमको बजारको गाईगुईको विषय। यो सेफ ल्यान्डिङ गर्न उहाँ सरकारमा गएको जस्तो लाग्छ लाग्दैन?
तर मलाई त्यस्तो लाग्दैन।
लाग्दैन होइन?
सरकारमा गए पनि ठगी प्रकरणमा उहाँ दोषी देखिनु हो भने त उहाँ पनि त जेल जानु पर्यो नि।
त्यही त अहिले त्यही त कङ्ग्रेसले उठाएको यही त छ सदनमा।
जनताको सम्पत्ति त उहाँले पनि त ठग्न पाउनु हुँदैन नि,
कङ्ग्रेसले उठाएको माइक जेन्युन कि यो हल्ला मात्रै हो त?
होइन। उसले इस्यु पाएपछि प्रतिपक्षप्रति हिट गर्नु त स्वाभाविकै हो। काङ्ग्रेसले उठाएको राजनीतिक मुद्दा हो।
होइन, उसले उठाएको एजेन्डा अहिले के हो त? सदन अवरोधको अवरोध छ, ल हेर्नुहोस्।
मलाई कङ्ग्रेसले अथवा एमाले माओवादीले उठाएको मुद्दा त्यो पोलिटिकल एजेन्डा हो, त्यो पोलिटिक्स हो।
होइन, उहाँहरूले उठाएको त रविजी आफै तपाईँ सहकारीमा जोडिनु भएको छ, तपाईँ गृह मन्त्रालय किन लिनुभयो, प्रभावित गर्न खोज्नुभयो तपाईँ आफ्नो मुद्दालाई भनेर उहाँहरूले भनिरहनु भएको छ भने नैतिकताको प्रश्न खडा गरिरहनु भएको छ।
तर हो एक्ज्याक्टली त्यो चाहिँ राजनीतिक इस्यु हो, त्यो राजनीतिक मुद्दा हो।
यो सही हो गलत हो भने मैले मुद्दा हो।
काङ्ग्रेस, एमाले, माओवादीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाउने त्यो राजनीतिक मुद्दा हो। तर रविजीको केसमा जनताका केही इस्युजहरू जोडिए। स्वयं एकदमै जनता जसको होइन, जसले पैसा राखेको छ बिचरा, ती मान्छेहरू जोडिएका छन्। त्यसैले त्यसको उत्तर चाहिँ उहाँले दिनुपर्छ। र एउटा ख्याल के रहनुपर्छ भने नेपालमा काङ्ग्रेसका मान्छेहरू पनि जेल गएका छन्, एमालेका पनि होइन, गृहमन्त्री नेताहरू अहिले पनि केही त मान्छे जेलमै छन्।
गएकै छन्,
निस्किन सक्ने कुनै कुनै केसमा चाहिँ मान्छे फुत्किनै सक्दैन है, त्यो पनि हो। ठगीको केसमा चाहिँ मान्छे फुत्किनै सक्दैन। अहिले अब गृहमन्त्री भएपछि नहोला अथवा प्रधानमन्त्री भएपछि नहोला भन्ने होइन, अपराध चाहिँ ढिलो चाँडो त्यो आउँछ,
त्यो लुक्दैन।
त्यो लुक्दैन। अपराध कर्म गरे रहेछ भने त्यो जोसुकै होस्, किनभने हामीलाई समस्या के को, नैतिकवान राजनीतिको समस्या हो नि त। यो देश किन पीडित भयो भन्दाखेरि अनैतिकहरूले शासन गरे अथवा राजनीतिमा अनैतिकता हाबी भयो, आपराधिकरण हाबी भयो, ठगहरूको वर्चस्व भयो, त्यसैले यो राजनीति गलत भयो र यसले जनतालाई ट्रान्सफर्मेसन दिन सकेन, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हामीले गर्न सकेनौँ, किनकि अनैतिक मानिसहरूको चङ्गुलमा नेपालको राजनीति गयो। त्यसैले हामीले सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्न सकेनौँ भनेर हामीलाई नयाँ चिज चाहियो, नयाँ नेता चाहियो, नयाँ सिद्धान्त चाहियो, नयाँ व्यवहार चाहियो, नयाँ चरित्र चाहियो र त्यो चरित्रले पुरानाहरूलाई च्यालेन्ज गर्नुपर्छ। आफू पनि त्यस्तै भएर त पुरानालाई च्यालेन्ज गर्न सकिएन नि। त्यसैले उहाँले
अरूलाई क्वेसन उठाउँदा त आफूलाई पनि क्वेसन उठिरहेको देखिन्छ नि त।
हो, त्यसैले म परिवर्तन गर्छु, म यो देशलाई बनाउँछु भन्ने मान्छेले नबनाएको कारण के के रहेछ त, कसले बनाउन सकेनन् भनेर त्यो सोधीखोजी गर्नै पर्छ।
यो अहिले बाहिर आयो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थको गन्ध देख्नुभयो, त्यो छ भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो देख्नुहुन्छ हुँदैन? बस यति जान्न चाहेको।
अब जनता, पीडित जनताको कुरो आवाजलाई सुन्दाखेरि कतै न कतै केही गडबड छ, त्यो गडबडीको उत्तर चाहिँ न्यायिक ढङ्गले रविजीले दिनुपर्छ, अर्को वर्षमानले पनि दिनुपर्छ।
अब जाउँ सर, माओवादी क्रान्तिकारी पार्टीप्रति जाउँ। यो जुन अहिलेको माओवादी कम्युनिस्ट पार्टी 10 वर्ष जनयुद्ध लडेर आएको पार्टी सत्तामा आइसकेपछि यो यसरी चिप्लिँदै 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 गयो कि अब त माओवादी नेताहरू हेऱ्यो भने त ओहो यो त कुन तस्कर हो कि, यो त फेरि कुन सुनमा लागेको छ कि कुन भ्रष्टाचार हो, यो भन्नुको अर्थ के भने यो जनताबाट उठ्यो। आज देखियो परिणाम। कुनै नेता यस्तो चोखो छैन कि जुन नेता चप्पल लगाएर आएका नेताहरू काठमाडौँमा ठाउँ ठाउँमा, तपाईँ त यहीँकै बासिन्दा हुनुहुन्छ, देख्नु भएको छ, सुन्नु भएको छ, पत्र पत्रिकामा आउँछ पनि, खोजीनीति गऱ्यो भने यिनको चिट्टा आफै खुल्छ। माओवादीका नेताहरू स्क्यान्डलमा अहिले जोडिनुलाई कसरी हेर्नुभयो सर? कुनै पनि नेता, रामबहादुर थापा बहादुर, टोपबहादुर रायमाझी, जो ब्रिगेड कमान्डरहरू, डिभिजन कमान्डर, सुप्रिमका नजिकका रहेका चाहिँ हेडक्वार्टरमा बसेका नेताहरू जो हुनुहुन्थ्यो, कृष्णबहादुर महरा, नन्दकिशोर पुन, वर्षमान पुन, पुनै पुन कति हो कति हो नामै नलिउँ अहिले त, कति छ अत लिस्ट कतिका आउलान् सर हो।
पुन र सुन जोडिएरै आयो।
अब मलाई एउटा कुरा भन्नु सर, यो अहिले माओवादीमा क्षयीकरण त थियो थियो सर, अब भ्रष्टाचार र तस्करीमा पनि उहाँहरूको चाहिँ नाम जोडिनुलाई कसरी हेर्नु भएको छ सर? यो के भयो दुर्भाग्य माओवादीको?
हेर्नुहोस्, यो समस्या चाहिँ सिद्धान्तमा छ, फिलोसफीमा छ, होइन? कम्युनिस्ट पार्टीको जतिखेर कार्ल मार्क्सले यो सिद्धान्त कोर्दै हुनुहुन्थ्यो, मार्क्सले अथवा एङ्गेल्सले त्यसलाई परिष्कृत गर्नुभयो, लेनिनजीले अझ इम्प्लिमेन्टेसन माओ होइन, कमरेड माओले चिनमा गर्नुभयो। चिनको मोडल अलिकति फरक छ। चिन अलिकति देङ सियाओपिङ पछाडि चिन अलिकति फरक बाटोमा हिँड्यो। तर कम्युनिस्ट पार्टीले शासन गरेका जति पनि देशहरू छन् ती भ्रष्टाचारमै चुर्लुम्म डुबेका छन्। कम्युनिस्ट पार्टीका जति पनि नेताहरू छन्, सत्तामा छन्, ती सबै करप्ट भ्रष्ट नेताहरू नै छन्। अय्यासी जीवन छ उनीहरूको। र यो सिद्धान्त फलो गर्ने अधिकांश त्यो तलदेखि माथिसम्म चीन बाहेक, म चीनको चर्चा गर्दिनँ, अधिकांश चाहे त्यो क्युबा भन्नुहोस्, भियतनाम भन्नुहोस्, हिजोको रुस भन्नुहोस् अथवा पूर्वी युरोप भन्नुहोस्, यी सम्पूर्ण देशमा किन कम्युनिस्ट पार्टी समाप्त भयो? अफ्रिकामा अफ्रिकन कम्युनिस्ट किन समाप्त भयो? जिम्बाब्वेले किन कम्युनिस्ट पार्टीलाई जोगाउन सकेनन्? जिम्बाब्वेको रबर्ट मुगाबेले किन कम्युनिस्ट पार्टीलाई जोगाउन सकेनन्? 22 वर्ष शासन गर्दाखेरि लाखौँ मान्छे मार्दाखेरि नि कम्युनिस्ट पार्टी त जोगिएन नि त। त्यसैले कम्युनिस्ट पार्टीको सिद्धान्तमै कमजोरी छ। यो सिद्धान्तमै हिट नगरिकन, यो सिद्धान्तमै करेक्सन नगरिकन यो सिद्धान्तले जन्माउने चाहिँ महराजी नै हो।
ए अँ।
यो सिद्धान्तले जन्माउने चाहिँ टोपबहादुरजीहरू नै हो। यो सिद्धान्तले यस्तै मान्छे जन्माउँछ, पुनहरू नै हो। त्यसैले यो सिद्धान्तमा कमी छ।
अनि माओवादीका त्यत्रा धेरै नेताहरू छन् भने यी नेता मात्रै किन जोडिए त? के देख्नुहुन्छ तपाईँ? यी ठुला नाम जोडिएका, ठुला ठुला नेता भनिएका माओवादीको आन्दोलनका एकताको समयका त अहिले पनि पावर हाउस सुपर माओवादीभित्रको पावर हाउस त हो नि त, त्यहाँ जान्छन् मान्छेहरू, यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भने विभिन्न किसिमका सिफारिस बनाउन जानेहरूको या भनौँ लबिङ गर्नेहरूको त देखिन्छ नि त।
तपाईँलाई एउटा कुरा भनौँ,
यी मान्छेहरू नै किन चुर्लुममा डुबे भने त्यसमा पनि रोल्पाकै मान्छेहरू क्या, फेरि यो अचम्म हेर्नुहोस् त, के यो दुर्दशा हो रोल्पाका लागि माओवादी पृष्ठभूमि, त्यो जनयुद्धको हेडक्वार्टर नै रोल्पा, रोल्पाका यी तिनवटै नेता
एकदम। एउटा कुरो जनयुद्धमै असाध्यै लुटपाट मच्यो होइन, ब्याङ्कहरू लुटिए, मान्छेका सम्पत्ति लुटिए, घर लुटिए, चन्दाको नाउँमा अर्बौँ त्यहाँ गइसकेका छ माओवादी भण्डारमा होइन, जनताबाट धेरै पैसा त्यहीँ पहिल्यै गइसकेका थियो।
हो, ब्याङ्कहरू, विभिन्न घरहरू, सुन चाँदी कति लुटे लुट्यो
र त्यसपछि क्यान्टोनमेन्टबाट सुरु भएको जुन सम्पत्तिको आम्दानी हो होइन, धन आर्जनको कुरो हो, त्यो अहिलेसम्म पनि रोकिएको छैन। निरन्तर 17 वर्ष हेर्नुहोस्, देश परिवर्तन गर्छु भन्ने मान्छेले 2 महिनामा यो देश परिवर्तन हुन्छ, 2 महिना। मलाई कसैले ल डाक्टर न्यौपाने तिमी 2 महिनामा के गर्न सक्छौ भनेर कम्पिटिसन गराउने, म 2 महिनामा यो देश चाहिँ परिवर्तन गर्छु, मसँग एजेन्डा छन्, परिवर्तन गर्ने केही गर्नु पर्दैन।
भने उहाँहरूसँग एजेन्डा केही पनि थिएन।
देश परिवर्तन गर्न उहाँ आएकै होइन,
ए अँ, माओवादी 10 वर्ष जनयुद्ध देश परिवर्तन र देश बनाउन थिएन,
थिएन, आफू बन्नको लागि थियो, आफू धनी हुनको लागि थियो।
प्रचण्डलाई प्रधानमन्त्री बनाउनका निम्ति थियो त। त्यसो भए
एक्ज्याक्टली। केही मान्छेलाई पावर हङ्गर थियो होइन, त्यो पावर जसरी पनि क्याप्चर गर्नुपर्छ भन्ने म्यानियक मेन्टालिटी भन्छौँ म यसलाई साइकोलोजीमा मेनिया भन्छौँ हामी, एबनर्मलिटिज, पावरको एबनर्मलिटिज
उहाँहरूले के भन्नुहुन्छ भने हिजोसम्म जनयुद्ध लड्दा हामी क्रान्तिकारी थियौँ, जब सत्ताको यो संसदीय प्र्याक्टिसमा आयौँ हामी त दलाल पुँजीपतिमा पो बनाउन एक किसिमको परिणत भएछौँ, रूपान्तरण भएछौँ, यो संसदीय अभ्यास नै गलत रहेछ भन्ने उहाँहरूका भित्रका कैयौँ साथीहरूले भने देखिन्छ, त्यो सही हो?
हो, एकदमै सही हो। संसदीय अभ्यासबाट माओवादी जति एक्सपोज हुनुपर्ने अझ बाँकी छ, अझ हुन बाँकी छ।
ए अझै हुन बाँकी छ। ए अँ,
किनकि उहाँहरूले चाहेको व्यवस्था त उत्तर कोरियाको टाइपको हो नि त। प्रचण्डजी बाहिर निस्केपछि सुरा सुन्दरीहरू सर्र लाइनमा बसुन्, सुन्दरीहरू प्रचण्ड पथ, अरू सबैले उहाँले कल्पना गरे त त्यो हो नि त।
प्रचण्ड पथ हो नि त, त्यो हो नि त।
उहाँको चोक चोकमा फोटो होस्, सबै गएर त्यहाँ रुन, प्रचण्डजी बिरामी हुँदाखेरि मान्छे गुवा गुवा रुन, प्रचण्डजीको परिवारलाई केही हुँदाखेरि आमा बा भाइ भन्दै कराउँदै जाउन्, उहाँले खोज्या त त्यो हो नि त, त्यो व्यवस्था खोज्या हो। उहाँ आउनुभयो कहाँ? यो ट्रान्सपेरेन्ट सिस्टममा आउनुभयो, त्यसैले त एक्सपोज हुनुभयो नि।
हिजो बुर्जुवा भन्ने आज यही थियो।
एक्ज्याक्टली। त्यसैले दोष कसलाई लगाउने? के अरे दलाल भनौँ, पुँजीपति भनौँ, शासन सत्ता चाहिँ कम्युनिस्ट पार्टीले गर्ने, काङ्ग्रेस र कम्युनिस्ट पार्टीले, समाजवादी पार्टीहरूले शासन सत्ता गर्ने, अनिखेर दोष चाहिँ पुँजीवादीलाई लगाउन मिल्छ। संविधान समाजवादी संविधान छ।
उहाँहरू त व्यापारीहरूलाई गाली गर्नुहुन्छ आज,
एक्ज्याक्टली। किन व्यापारीहरूलाई गाली गरे पनि कारण छ।
दलालहरू उनी देशका भन्नुहुन्छ होइन?
एक्ज्याक्टली हो, व्यापारीहरू भयो, यहाँ राम्रो बन्द व्यापार व्यवसाय भयो भने के हुन्छ? मान्छेले रोजगारी पाउँछन्, जिडिपी हाई हुन्छ, देश धनी हुन थाल्छ। देश धनी भयो भने के हुन्छ? मान्छे खुसी हुन्छन् र सबै यहीँ बस्न थाल्छन्।
उहाँहरू त यस्तो देख्यो भने त नौकरशाही पुँजीपति दलाल भन्न थाल्नुहुन्छ तपाईँहरू सुन्नु।
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यसैले
अब यो माओवादीहरू जसरी आज बदनाम भयो सर, अब सरकारमा त प्रचण्डजी हुनुहुन्छ, बल त अहिले प्रचण्डको कोर्टमा छ, अब के गर्नुहुन्छ त उहाँले?
हजुर
एउटा चार्ज लागेको व्यक्ति गृहमन्त्री उहाँले बनाउनु भएको छ, त्यो अलग पार्टीको हुनुहुन्छ, अर्को चार्ज लागेको व्यक्ति अर्थमन्त्री बनाउनु भएको छ, अरू सहायक व्यक्तिहरू उहाँकै पार्टीका मान्छे हुनुहुन्छ। अब उहाँको कोर्टको बल उहाँले कसरी खेल्नुहुन्छ सर, ल बताउनुहोस्।
उहाँसँग चार्ज नलागेका मान्छे छैनन् नि। कोही नेता देख्नुहुन्छ जसको चार्ज छैन?
माओवादीका।
नेकपा माओवादी र नेकपा एमाले काङ्ग्रेस स्क्यान्डल नभएका एउटा मान्छे देख्नुहुन्छ तपाईँ? केपीजीलाई स्क्यान्डल छ कि छैन? के गरे हो त्यो कोभिडमा मान्छे थुनेर होइन? संरक्षण कसले गरेको? हेर्नुहोस्, प्याट्रोनेज सिस्टम भन्ने छ एउटा, हामी सोसियोलोजीमा प्याट्रोनेज सिस्टम भन्छौँ। त्यसमा चाहिँ के हुन्छ भने कार्यकर्ताले नेताको लागि काम गरिदिने अनि कार्यकर्ताले गरेको गल्ती चाहिँ नेताले प्रोटेक्सन गर्ने। यो सिस्टमलाई हामी प्याट्रोनेज सिस्टम भनेर भन्छौँ सोसियोलोजीमा है। नेपालमा चलेका सबै राजनीतिक दलहरू प्याट्रोनेज सिस्टमबाट चलेका छन्, किनकि ती समाजवादी पार्टी हुन्। समाजवादी पार्टीले चाहिँ के गर्छन् भने कार्यकर्ताले नेताको लागि काम गर्छ, उसले कुनै नेताको बदख्वाही गर्न दिँदैन होइन। सकेदेखि मेरो जिउरो पनि काट्थे साथीहरूले, यो डेमोक्रेसी नहुने हो भने, प्रचण्डजीहरूले चाहेको शासन नेपालमा आउने हो भने, केपीजीले चाहेको शासन यो नेपालमा आउने हो भने मेरो जिब्रो पनि काटिन्थ्यो, अरूको जिब्रो पनि काटिन्थ्यो। तपाईँ कहाँ यसरी इन्टरभ्यू लिन सक्नुहुन्छ त? यो त हामीले ल्याएको डेमोक्रेसी हो, स्पिच फ्रिडम छ हामीसँग, हामी बोल्ने अधिकार राख्छौँ, संविधानले त्यो व्यवस्थालाई ग्यारेन्टी गरेको छ, त्यसैले उहाँहरू एक्सपोज हुनुहुन्छ।
यो क्रेडिट फेरि प्रचण्डजीहरू या माओवादीहरूले लिन्छन् नि। आज तिमीले बोल्न पाएकै, तपाईँको तल कमेन्ट पनि आउलान्, तपाईँ बोल्न पाएकै गणतन्त्र र त्यो 10 वर्ष जनयुद्ध नलडेको भए डाक्टर गोपीलाल न्यौपाने आज बोल्न पाउनुहुन्थ्यो त?
हो,
यो त भन्न पायो नि होइन?
एक्ज्याक्टली। अब हामीले हो एक्ज्याक्टली सही हो।
हिजो राजाको पालामा त बोल्न पाइँदैन थियो। उहाँहरूले त चाहेको त गणतन्त्र यस्तै फ्रिडम रहेछ नि त। अनि कसरी तपाईँ उहाँ तानासाथ देख्नुहुन्छ तपाईँ?
होइन होइन, उहाँहरूले चाहेको गणतन्त्र यस्तो होइन, उहाँहरूले चाहेको अलिक फरक हो, जहाँ कम्युनिस्ट पार्टीको समाजवादी ग्रुपको शासन होस्।
उहाँहरू जनगणतन्त्र भन्नुहुन्छ नि त।
जनगणतन्त्र भने त चिनको जस्तो व्यवस्था भने हो, उत्तर कोरियाको व्यवस्था भने हो, उहाँ जाने त्यहाँ हो। त्यसैले संसदीय व्यवस्थाको विरोध उहाँहरूले जुन यो संसदीय व्यवस्था बिग्रियो, यहाँ आएर हामी बिग्रियौँ भनेर भनेको, उहाँले लाने व्यवस्था चाहिँ जनवादी गणतन्त्र हो। उहाँले उत्तर कोरिया बनाउन खोज्नु भएको पटक पटक, र त्यसको लागि सबभन्दा सफल नेता भनेको प्रचण्ड हो। अरूले जसुकैले जेसुकै भनुन्, नेपाललाई जनवादीकरण गर्नको लागि सबभन्दा सफल नेता भनेको हिजो मदन भण्डारीजी हुनुहुन्थ्यो। बिस्तारै उहाँले नौलो जनवादी व्यवस्थालाई बहुदलीय जनवादमा कन्भर्ट गर्नुभयो र कम्युनिस्ट पार्टीलाई एक्सप्यान्ड गर्नुभयो र अहिले सत्तामा कम्युनिस्ट पार्टी बसेरै एक्सपेन्सन उहाँको हुँदैछ। के फरक परेको छ? रुकुमका जनतालाई मेरो प्रतिनिधिले सुन चोर्दो रहेछ, मेरो प्रतिनिधिले भ्रष्टाचार गर्दो रहेछ भन्ने थाहा छैन। थाहा पाए पनि ताली पिट्छ। किनकि जब मान्छे तपाईँको फियरमा बाँच्छ, फियरमा बाँच्ने मान्छेले त जब तपाईँ आतङ्कमा मान्छे बाँच्छ, त्यहाँ कसैको विरुद्ध कोही बोल्नै सक्दैन। गाउँ गाउँमा तपाईँ माओवादीको विरुद्ध बोल्ने हिम्मत राख्नुहुन्छ? हामी काठमाडौँमा छौँ र पो बोल्छौँ त। गाउँमा बोल्ने हिम्मत छ? गाउँमा काङ्ग्रेसको विरोध कसैले गर्न सक्छ? गाउँमा नेकपा एमालेको विरोध कसैले गर्न सक्छ? गाउँ निकाला हुन्छ। त्यसैले गाउँमा चुनावमा मान्छेहरू जाँदाखेरि पनि ए यिनीहरूलाई भोट नहाल भन्ने मान्छे चाहिँ खरक्क त जा, यहाँको सिस्टम थाहा छैन भनेर छोराहरूलाई पठाइदिन्छन् त बाउहरूले। यहाँ त कि काङ्ग्रेस हुनुपर्छ कि एमाले हुनुपर्छ तिमी बाँच्नको लागि, कि माओवादी हुनुपर्छ साथी छोरा, नत्र भने त तिमी यहाँ बाँच्दैनौ, तिमी त काठमाडौँमै बस भनेर पठाउँछ नि त मान्छेलाई।
अब माओवादीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नै नेताहरूलाई जेल हाल्नु होला त सर? मैले जान्न चाहेको विषय सर, के गर्नु होला? यत्रा काण्डहरू आए, अनुसन्धान त गर्नु पर्यो, प्रहरीले अनुसन्धान रविजी म गर्छु भनेर लागिरहनु भएको छ भने उहाँले जेल हाल्नुहुन्छ कि हुँदैन?
अहिले
कुरो अब यहीँनिर मैले बलको कुरा गर्दैछु, रविजीले गर्नुहुन्छ कि प्रधानमन्त्रीले गर्नुहुन्छ, कसले गर्नुहुन्छ त अब?
यो कसैले नि गर्दैन। रविजीसँग त्यो पावर उहाँ राख्नुहुन्न, किन उहाँ प्रधानमन्त्री होइन, होइन, उहाँसँग त्यो ल्याकत छैन। उहाँले केही प्रधानमन्त्रीले गो अहेड भन्ने काम उहाँले गर्न सक्नुभयो होइन, नत्र भने प्रधानमन्त्रीसँग डिफ्रेन्सेस हुने बित्तिकै त्यो गृहमन्त्री होस्, शिक्षा मन्त्री होस्, स्वास्थ्य मन्त्री जोसुकै होस्, उसले रिजाइन गरेर बाहिर आउनुपर्छ होइन, त्यो क्याबिनेटमा फेस हुँदैन।
हो, त्यो क्याबिनेटमा त कसरी फेस गर्ने त?
अब अर्को कुरो, तपाईँ अहिले प्रचण्डजी एक्लै हुनुहुन्न, प्रचण्डजीलाई अर्को प्रचण्ड जत्तिकै शक्तिशाली, अझ बढी कुरा जानेको, तर्क गर्न सक्ने, बहुदलीय प्रतिस्पर्धामा अब्बलता होइन निखारिएको कम्युनिस्ट पार्टीको नेता साथमा हुनुहुन्छ, केपीजी साथमा हुनुहुन्छ।
निखारिएको केपीजी
दुई चारजना मान्छे कसैले मारेछ भने पनि ए के कारण दुर्घटना भएछ भनेर केपीजीले भन्नुहुन्छ र प्रोटेक्सन उहाँले गर्नुहुन्छ। अब त अर्को छारी मिलेको छ प्रचण्डजीलाई। र तपाईँलाई एउटा कुरा म भन्छु, चाहे प्रचण्डजी होस् चाहे केपीजी होस्, सिद्धान्त एउटै हो, खालि जुङ्गाको लडाइँ हो। हिजो पार्टी त एउटै थियो नि त,
हो त, 74मा त नेकपा बनाएकै हो त,
अनि नेकपा बनाएकै हो नि, अहिले फेरि सँगै हुनुहुन्छ
फेरि पार्टी एकता गर्ने भन्नुभएको छ।
भन्नुभएको छ। त्यसैले उहाँहरूले त प्रोटेक्सन, एकले अर्कालाई त प्रोटेक्सन गर्नुहुन्छ। अनि प्रोटेक्सन गर्दाखेरि फाइदा के छ त भन्दाखेरि अहिले नेपालको 60% पपुलेसन कम्युनिस्ट पार्टीलाई भोट दिन्छ,
हो, जनमत त छ।
जनमत त छ नि त होइन। त्यहाँ उसले मेरो नेताले भ्रष्टाचार गर्यो, मेरो नेताले सुन तस्करी गर्यो, मेरो नेताले चाहिँ होइन भुटानी काण्ड घटायो, मेरो नेताले बलात्कारलाई सपोर्ट गर्यो होइन, मेरो नेता त राम्रो रहन्छ भनेर भन्न त कसैले, किन उसका कार्यकर्ता छन्। केपीजीले जे भने पनि 30 लाख मान्छेले ताली पिट्छन् यहाँ, 30 लाख।
हो,
प्रचण्डजीले जे भने पनि अर्को 20 लाखले ताली पिट्छ यहाँ। शेरबहादुरजीले कुमै हल्लाउँदाखेरि मात्रै पनि बोल्नै पर्दैन, अर्को 30 लाखले सपोर्ट गर्छ यो देशमा। Can you imagine? अनि तपाईँ त्यत्रो पपुलेसन जुन कम्युनिस्ट पार्टीको समर्थनमा छ, 60% पपुलेसन कम्युनिस्ट पार्टीको समर्थनमा छ। सत्ता हुने बित्तिकै थप 5 वर्ष उहाँहरूले शासन गर्दाखेरि थप 5-7% उहाँले बढाउनुहुन्छ, 10% बढाउनुहुन्छ। जुन देशमा 70% पपुलेसन चाहिँ कम्युनिस्ट पार्टीको हुन्छ, त्यहाँ जोसुकैले शासन गरोस्, मार्क्सिस्ट सिद्धान्तबाट बाहिर कोही जानै सक्दैन। तपाईँलाई म याद दिलाउँछु एउटा, अहिले विश्वविद्यालयका भिसी माओवादीका समर्थक हुनुहुन्छ सबै, होइन? नभए उहाँ हटाएर राख्नुहुन्छ। अब 2-4 महिनामा त सबै भिसी खाली हुन्छन्, रेक्टर रजिस्ट्रार सबै। सिलेबस कसले बनाउँछ? समाजवादी सिलेबस उहाँहरूले बनाउनुहुन्छ। प्राध्यापक सङ्घ प्रगतिशील लगायतका प्राध्यापक सङ्घ ती छन्, डेमोक्रेटिक भने पनि प्रगतिशील भने पनि। अस्पतालहरू डाइरेक्टर सबै उहाँले बनाउनु भएको छ, उहाँको नियन्त्रणमा अस्पताल चल्छ हो। स्कुलका हेडमास्टर सबै उहाँका कार्यकर्ता बनाउनु भएको छ। मन्दिरहरू मठ मन्दिर सबै उहाँले आफ्ना कार्यकर्ता भर्ना गर्नुभएको छ। तपाईँ सोसल अर्गनाइजेसन्सहरू होइन, र अब पुलिस सेना होइन, कर्मचारी त्यहाँ सबै आफ्नो अनुकूलका मान्छे उहाँले छानेर राख्नु भएको छ। अनि जब देश टोटल यो स्ट्रक्चरहरू, सुपर स्ट्रक्चरहरूमा जब तपाईँ कम्प्लिट कन्ट्रोल गर्नुहुन्छ, त्यहाँ अरू कोही आएर अब 10 वर्ष पछाडि यो प्रचण्डजीको सरकार अथवा केपीजीको सरकार गइसकेपछि एकदमै ठुलो क्रान्तिकारी सरकार आएछ भने पनि उहाँहरूले शासन तपाईँको 70% पपुलेसनले जे भन्छ मान्छेले त त्यही गर्नु पर्यो नि त। सरकारमा कहाँ के चिज नयाँ आउँछ? त्यसैले मेरो च्यालेन्ज चाहिँ केमा हो भने हामीले गल्ती केमा गरेका छौँ भने हामीले गरिबीलाई च्यालेन्ज कहिले गर्न सकेनौँ। उहाँहरूले गरिब गराउन चाहनुहुन्छ, हामीले च्यालेन्ज गर्न सकेनौँ, हाम्रो कमजोरी हो त्यो। नेपालीहरूको पकेटमा पैसा जाने स्थिति, आम नागरिकको इम्प्लोइमेन्ट जेनेरेट हुने हो भने क्रमशः मान्छेले कम्युनिस्ट पार्टीको सिद्धान्त छोड्थे।
गरिबी भयो भने त मान्छेले त्यही विचार खाने भयो।
एक्ज्याक्टली। एकजना बडो ठुलो अप्रेस्ड बिकम अप्रेसर भन्ने एउटा किताब लेख्नु भएको छ एकजनाले, अप्रेस्ड बिकम अप्रेसर। जो मान्छे दमनमा परेको छ त्यही मान्छे चाहिँ पछि शासनमा गएपछि उसले अर्कोलाई दमन गर्छ भनेर अप्रेस्ड बिकम अप्रेसर भन्ने एउटा किताब लेख्नु भएको छ। उहाँ के भन्नुहुन्छ भने जुन देशमा गरिब किसानहरू बस्छन्, जुन देशमा बेरोजगारी व्यापक छ, जुन देशमा हिरोइजममा मान्छेले विश्वास गर्छन्, त्यो देशमा चाहिँ माओवाद फैलिन्छ है भनेर भन्छन् उनी।
अब यो देशमा माओवादी त एक किसिमको क्षयीकरण हुँदा हुँदा यसको अस्तित्व अहिले रक्षाको लडाइँमा छ यो पार्टी भनेर मान्छेहरूले भनिरहेको अवस्थामा अब के लाग्छ त?
तपाईँले एउटा
अहिले जति खेल्नुभयो प्रचण्डजीले हिजो 10 वर्ष, त्यसपछिको यो 15 वर्ष, करिब करिब 25 वर्ष नेपालको राजनीतिको एक छत्र अहिले पनि प्रचण्ड हिरो नै हो क्या मान्छेले भन्छन्। अब यो हिरोजिम कति टिक्छ?
अब हेर्नुहोस्, उहाँ टिक्नुहुन्छ कि टिक्नुहुन्न त्यो एउटा पाटो भयो, तर कम्युनिस्ट पार्टी टिक्छ, कम्युनिस्ट पार्टी टिक्छ।
टिक्छ है नेपालमा?
किनभने तपाईँको सबै क्षेत्रमा उहाँहरूले क्याप्चर गरिसक्नु भएको छ त। इभन पशुपतिनाथ तपाईँले सम्झिनुहुन्छ नि, पशुपतिनाथको मन्दिरमा पनि होइन, हिजो अस्ति त क्रिस्चियन नै थियो नि अध्यक्ष पनि, धर्म पनि त छोड्नु भएको छैन नि उहाँले। जनै बाँड्न कसैलाई दिनुहुन्न, देव भगवान् पनि हुन्छ बरु दुध नफाल भन्ने अर्को साइडमा केपीजी हुनुहुन्छ, के हो देउता भने मान्छे नै हो भन्ने ती हुनुहुन्छ त। त्यसैले तपाईँले समाजलाई जब यो मती, यो माइन्डलाई जब ब्रेन वास गर्नुहुन्छ तपाईँले, अनि त्यहाँ जसले शासन गरे पनि त्यहाँबाट बाहिर जानै सक्, त्यो स्ट्रक्चर बदल्नै सक्दैन नि उसले।
खैर,
त्यसैले समस्या केमा हो भने उहाँले कारवाही गर्नु नगर्नु उहाँको सिद्धिनु एउटा कुरो, उहाँ सिद्धिनु होला, तर कम्युनिस्ट पार्टी एक्जिस्ट गर्छ नेपालमा।
अब सर यो सत्ता फेरबदलको विषयमा जाउँ अलिकति। यो सत्ता फेरबदल कसरी भयो, नयाँ समीकरण के का लागि बन्यो, प्रचण्डजीको यो उथलपुथल हो चाहिँ के, प्लिज यहाँ जान्न चाहन्छु म। कङ्ग्रेससँगको गठबन्धन करिब उहाँले 13 महिना टिकाउनु भयो, 2 महिना उहाँ यता गठबन्धन बस्नुभएको थियो सुरुमा पुसमा, फेरि उहाँ युटर्न भएर त्यहाँ जानुभयो, फेरि युटर्न भएर यहाँ आउनुभयो। उहाँ उथलपुथल भन्नुहुन्छ, उहाँ आफूलाई चाहिँ नियमित रूपमा भन्नुहुन्छ म अस्थिर होइन म गतिशील हुँ भन्नुहुन्छ उहाँ। यो यसपटक गठबन्धन ब्रेक कसरी भयो सर, कसको गल्तीका कारणले भयो र यो गठबन्धनको भविष्य कति देख्नुहुन्छ तपाईँ?
मैले एक दुईवटा प्रचण्डजीले त्यसै गठबन्धन ब्रेक गर्नु भएको छैन, त्यसको पछाडिको उहाँ बडो एनालिसिस गर्ने, मैले अघि नै पनि भने नेपाललाई कम्युनिस्टकरण गर्नलाई प्रचण्डजी जति सही पात्र नेपालमा अर्को छँदै छैन है।
ए अँ,
उहाँले गठबन्धन किन ब्रेक गर्नुभयो भनेर यसो अध्ययन गर्दाखेरि उहाँले केही मान्छेलाई शहीद घोषणा गर्नुभयो।
अध्ययन गर्नु होला। 2600 एरा एबभ मान्छे।
मैले सुनेअनुसार सम्भवतः तत्कालीन अर्थमन्त्री डाक्टर महतले त्यसलाई मान्नु भएन भन्ने सुनियो।
प्रकाश
2600 मान्छेलाई 10 लाखको दरले उहाँले आफ्ना कार्यकर्तालाई पैसा बाँड्न पाउनुभयो नि
करिब 3 अर्ब।
है। अर्को कुरो, प्रचण्डजीले बजेट चाहिँ ठुलो बजेट बनाऊ भनेर प्रस्ताव गर्नुभएको थियो अरे,
ए अघिल्लोपल्ट 15 खर्बको थियो, अब चाहिँ त्यसलाई बढाएर एक्सटेन्सन गरेर 18सम्म पुर्याउँ नि त, 17 18
अलिकति बढाऊ भन्या रहेछ। सम्भवतः त्यतिखेरको अर्थमन्त्रीले त्यो मान्नु भएन र अहिले उहाँ बढाउने फेजमा हुनुहुन्छ। बजेट बढाउँदाखेरि के हुन्छ त भन्दाखेरि हामीले अर्थशास्त्रका विद्यार्थीको नाताले तपाईँ जति डेफिसिट बजेट बढी बनाउनुहुन्छ त्यत्तिकै राजनीतिक उद्देश्यको लागि मात्रै डेफिसिट बजेट उपयोग हुन्छ, वितरणमुखी बजेट हुन्छ त्यो।
वितरणमुखी कनिका छर्नु पर्यो नि त, सर
एक्ज्याक्टली त्यो चाहिँ कहाँ जान्छ त भन्दाखेरि जोसँग सत्ता छ त्यसैबाट जाने हो। जस्तै हामीले 10 खर्ब जति रेभिन्यू हामीले कमायौँ भनौँ न, देशले कमायो, इन्कम भयो हाम्रो, तर हामीले 18 खर्बको बजेट बनाउँदाखेरि 10 खर्ब हाम्रो आम्दानी छ, 8 खर्ब रुपियाँ त हाम्रो डेफिसिट हुन्छ।
इन्कम भयो, त्यो त कहीँ न कहीँबाट ल्याएर पूर्ति गर्नु पर्यो,
त्यो ल्याएर पूर्ति गर्नु पर्यो। त्यो 8 खर्ब रुपियाँ चाहिँ पूर्ति कहाँबाट हुन्छ त भन्दाखेरि कि तपाईँले विदेशीबाट लोन लिनु पर्यो कि नेपाली जनतासँग फेरि पैसा माग्नु पर्यो।
कर उठाउनु पर्यो, कर त उठाउनु पर्यो, या त भन्सार होस् या जनताबाट उठाओस्।
एक्ज्याक्टली एकातर्फ कर थप्नु पर्यो, अर्कोतर्फ लोन लिनु पर्यो। जस्तै तपाईँलाई म अहिले जानकारी एउटा दिन्छु, आम नागरिकलाई पनि म नम्र निवेदन गर्छु, यो पल्ट राष्ट्र ब्याङ्कले विभिन्न विकास बन्डको रूपमा 12-15 अर्ब रुपियाँ उठाइसकेको छ। त्यो पैसा भनेको आन्तरिक लोन भनेर उठाएको छ। आन्तरिक लोन भने चाहिँ के हो भने जनताको पैसा सरकारले लिएर जाने र तलब भत्ता आदि इत्यादि हैन मा खर्च गर्ने, गाडी साडी सुविधामा खर्च गर्ने हो त्यो। अनि तपाईँ एकातिर ट्याक्स लगाएर जनतालाई नाङ्गै पार्ने, अर्कोतिर जनताको पकेटको पैसा पनि अनेक आन्तरिक लोन र के बन्ड भनेर तपाईँ राष्ट्र ब्याङ्क मार्फत गभर्मेन्ट ट्रेजरीमा लगेर पैसा फ्रिज गरिदिएपछि यता पिपुलसँग पैसा हुँदैन। पैसा नबसे के भयो? इन्भेस्टमेन्ट हुँदैन। इन्भेस्ट नभएपछि रोजगारी हुँदैन। रोजगारी नबसे के भयो? नेपाली त प्रत्येक बाहिर जानु पर्यो। हामीले बुझेको अर्थशास्त्र त्यही हो। मैले आजसम्म पढेको, म पनि विदेशी किताबमै पढ्छु होइन, मैले पढेको आजसम्मको अर्थतन्त्र अर्थशास्त्रले यही भन्छ। त्यसैले हामी भन्छौँ डेफिसिट बजेट सकभर प्रस्तुत गर्नै हुँदैन, प्रस्तुतै नगर। डेफिसिट बजेट प्रस्तुत गर्छौ भने पनि 8% देखि 10% मार्जिन तिमी राख्न सक्छौ तिम्रो रेभिन्यूमा, तर त्योभन्दा बेसी डेफिसिट बजेट पेस गर्दाखेरि कन्जम्सन मात्रै हुन्छ र मान्छे नाङ्गै हुन्छन्, झन् गरिब हुन्छन् मान्छे। हामीले पढेको अर्थशास्त्र त्यही हो।
भने यसपटक प्रचण्डको मकसद भनेको बजेट ठुलो बनाउने, ठुलो आकारको बजेट ल्याउनका निम्ति वर्षमान पुनलाई लग्नुभयो।
एक्ज्याक्टली त्यो अब ठुलो बनाउँदा के हुन्छ त भन्दाखेरि त्यो जुन मार्जिन हुन्छ 8-10 खर्बको, माओवादीलाई त पैसा जति भए नि पुग्दैन आफ्ना कार्यकर्तालाई। अब त एमाले पनि त थपियो नि त, आफ्ना कार्यकर्तालाई विभिन्न नाममा बाँड्न पाइयो, शहीदका नाममा बाँड्न पाइयो, विभिन्न सङ्घ संस्थाहरू जस्तै बीपी कोइराला भनेको छ होइन, मनमोहन भनेको छ, अथवा के टिचिङ अस्पतालमै पनि छ एउटा के भनेर, अब अनेक किसिमका नेताको नाउँमा खोलेका अर्गनाइजेसन्सहरूलाई बाँड्न पाइयो होइन, तपाईँको सब्सिडिज भनेर बाँड्न पाइयो, भ्याट फिर्ता भनेर बाँड्न पाइयो, अनेक किसिमले पैसा बाँड्न पाइन्छ र त्यो बाँड्ने पैसा चाहिँ सबै आफ्नो कार्यकर्तालाई जाने हो। त्यसैले क्रान्तिको लागि भूमि तयार गर्नको लागि त पैसा चाहियो नि त। भोलि बन्दुक चाहिएला, के बेर होइन, लड्नु पर्ला होइन, के बेर दलाल पुँजीवादीहरू आयो भने त मार्नु पनि त पर्यो नि होइन, त्यो विचार आउन थाल्यो भने त तिनीलाई मार्नु त पनि लाउनु पर्यो। त्यसैले अहिलेको यो जुन यो एउटा ठुलो बजेट आकार बढाउ तिमी भनेको कुरो सम्भवतः त्यतिखेरको प्रधानमन्त्री जो इकोनोमिक्सकै विद्यार्थी हुन्,
अर्थमन्त्री
सरी अर्थमन्त्री जो इकोनोमिक्सकै विद्यार्थी हुन्, सम्भवतः उनले नमाने हुनसक्छ।
भने त्यहाँ टसल भयो, यो गठबन्धन फेरबदल भयो।
त्यसैले एक्ज्याक्टली
सर अब यसको भविष्य कति देख्नुहुन्छ? यो जुन गठबन्धनको अड्कलबाजी सुरु भएको छ, कङ्ग्रेसले फेरि नयाँ समीकरण बनाउँछ कि? आज मात्रै कङ्ग्रेसका नेताहरू बोलिरहनु भएको थियो होइन कङ्ग्रेस र एमाले नमिलिकन त सुखै छैन, अब त मिल्नै पर्छ। यो भनिरहँदा वर्तमान प्रधानमन्त्रीको प्रधानमन्त्रीत्व काल कति रहला र यो गठन यो गठबन्धन या यो कोलिसनको भविष्य कति देखिरहनु भएको छ तपाईँ?
यो मैले यसलाई अहिले पोलिटिकल प्रोस्टिट्युसन भन्न थालेको छु। यो पोलिटिक्स चाहिँ पोलिटिकल प्रोस्टिट्युसन हो। यो अहिलेको यो अनैतिक तरिकाको जुन चलखेल छ राजनीतिमा, यो चलखेलले नेपाललाई स्थायित्व पनि दिँदैन र यो व्यवस्थाको हित पनि गर्दैन। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने चाहिँ ट्रान्सप्यारेन्ट सिस्टम हो, यो ओपन सिस्टम हो, यो असाध्यै नैतिकवान मान्छेले चलाउने व्यवस्था हो, यो असाध्यै फिबल सफ्ट सिस्टम हो। यो कुनै तानाशाहहरूले चलाउने अनैतिक मान्छे जबरजस्ती चलाउने व्यवस्था यो होइन। तर साथीहरू यहाँ सत्तामा नगइकन नेपाली काङ्ग्रेसलाई भएको छैन, उसलाई होइन त्यो एकदमै रिस उठ्या छ होइन, ऊ तरङ्गित छ किन उसको सत्ता गयो, माओवादी खुसी छ किन आफ्ना मान्छेलाई पैसा बाँड्न पाइयो, एमाले खुसी छ किन पुरानो गठबन्धन भत्काइयो। यहाँ अहिले भएको कुरो त्यति हो, यहाँ जनताका इस्युजहरू काहीँ पनि छैनन्। त्यसैले भोलि यो सरकार कसरी अगाडि बढ्छ, यो सरकारको भविष्य कतिन्जेल हुन्छ भनेर भन्न सक्ने स्थितिमा हामी छौँ र? किनकि तपाईँ 1.5 वर्षमा उहाँले 3 चोटि गठबन्धन परिवर्तन गरिसक्नुभयो, यता र उता टु एन्ड फ्रो ओसिलेसन छ, पेन्डुलम जसरी कहिले यो किनारामा बस्नुहुन्छ, कहिले यो किनारामा प्रधानमन्त्री आफै बस्नुहुन्छ।
3 पटक
र अहिले हिजो प्रचण्डजी काङ्ग्रेससँग जाँदाखेरि पनि काङ्ग्रेस बडो खुसी थियो, अहिले प्रचण्डजी एमालेसँग जाँदा एमाले पनि खुसी छ। भोलि फेरि प्रचण्डजी युवती, बिहा गर्ने बेलाकी युवती जस्तै हो प्रचण्डजी अहिले। यो 4 वर्ष उहाँले खेलोमेलो गर्नुहुन्छ,
5 वर्ष प्रधानमन्त्री बन्ने सम्भावना हो त?
यो सम्भावना मैले देखेको छु। 5 वर्ष बस्दाखेरि उहाँले देशको ढुकुटी लगभग सक्नुहुन्छ।
अब कङ्ग्रेसले भन्छ अब कुनै पनि हालतमा माओवादीसँग हामी बोक्न तयार छैनौँ, योसँग गठबन्धन इम्पोसिबल। कङ्ग्रेस एमाले समीकरण सम्भावना देख्नुहुन्छ तपाईँ?
कङ्ग्रेस एमालेको सम्भावना पनि छ, उहाँहरू दुईटा पनि मिल्न सक्नुहुन्छ। किनभने यो राजनीतिमा जुन कुरो मोरल राजनीति भएको भएदेखि चाहिँ एउटा प्रश्न हुन्थ्यो, इमोरालिटीमा त जे पनि बिजनेसको राजनीति भने बिजनेस माने नि त साथीहरूले त, जहाँ जसलाई जाँदा प्रफिट हुन्छ त्यो ती जान्छ।
कङ्ग्रेस र एमाले यो रियलाइजेसन गर्छन् होला त अब प्रचण्डबाट इनफ हो, अब हामी मिल्नुको विकल्प छैन, यो पोइन्ट बिन्दुमा आउन सक्ने सम्भावना छ कि छैन?
अहिलेकै कम्पोजिसनमा प्रचण्डजीलाई बाहिर राखेर मेरो विचारमा काङ्ग्रेस एमाले पनि त्यो हिम्मत गर्छन् जस्तो मलाई लाग्दैन।
किन?
किनभने प्रचण्डजीको जुन उथल पुथल ल्याउँछु, लात्ताले हान्छु होइन, तिमीहरू मिल म जनतामा जान्छु भन्ने जुन माहौल छ, मलाई के लागेको छ भने यो देशले अब धेरै विद्रोह थेग्नै सक्दैन।
हो हो,
किनकि हामी इकोनोमिकली यति फिबल भइसकेका छौँ, यति अर्थतन्त्र डामाडोल भएको छ अहिले कि यो अहिलेको अर्थतन्त्रले हामीले कुनै पनि आन्दोलन थेग्न सक्ने स्थिति छैन। कुनै पनि मोमेन्ट हाम्रो अर्थतन्त्र थेग्न सक्दैन, हात हतियार किन्न सक्दैन हामी, सेक्युरिटीलाई हामी फन्डिङ गर्न सक्दैनौँ अहिले होइन। कुनै एउटा ग्रुपलाई फन्डिङ गरेर तपाईँको त्यसलाई चुप लगाउन सक्ने स्थिति स्टेटसँग त्यो लेभलको फन्ड छैन, विदेशीले पत्याउन छोडेका छन्, डोनेसन छैन अहिले होइन, ग्रान्ट पनि छैन, लोन पनि छैन, विदेशीले पत्याउन छोडे होइन। अब दुईटा छिमेकी देशहरू आफै एक्जिस्टेन्सको स्ट्रगल गरिरहेका छन् होइन, वर्ल्ड इकोनोमिक रिसेसन यसरी अगाडि बढिरहेको छ, सबैलाई समस्या छ। त्यसैले हामीले अहिले स्ट्रगल थेग्न सक्ने स्थितिमा नभएको कारणले प्रचण्डलाई बाहिर राखेर, नेकपा माओवादीलाई बाहिर राखेर काङ्ग्रेस र एमाले सत्ता समीकरण गर्ने, प्रचण्डलाई बाहिर राख्ने भन्ने मैले त्यति यो चाहिँ फिजिबल हुन्छ नेपालको लागि जस्तो अहिले देखेको छैन।
सम्भावना छैन।
किनकि यो संसदको कम्पोजिसनले नै।
अब यो अन्त्यमा मैले जान्न चाहेको छोटोमा, कङ्ग्रेसको यो अड्डी जसरी कसेको छ, कुनै पनि हालतमा रविलाई हटाउनुपर्छ, संसद चल्न दिँदैन।
हजुर,
कङ्ग्रेसको अहिलेको स्ट्राटेजी अनुसार यो गठबन्धन ब्रेक होला नहोला एउटा विषय हो, रविलाई उनले चाहिँ गृहमन्त्रीबाट हटाउन सक्छ कि सक्दैन? राजीनामा 1 2 3 के हुन्छ होला?
अब यहाँ केही दिन संसद बन्द भएका त इतिहास छँदैछन्, 52 55 होइन, महिनौ संसद हुँदाखेरि पनि संसदीय व्यवस्थामा संसद बन्द गर्छन्, तर मान्छे संसदीय नै भइरहन्छन् नेपालमा।
ए कति दिन भयो? 90 दिन भयो।
हेर्नुहोस् है, यति योभन्दा ठुलो झुट र ढाँट मैले अर्को देखाएको छैन। संसदीय पद्धतिमा जाने, समस्या सबै संसदबाट समाधान गर्न खोज्ने, यो व्यवस्थाको चरित्र यही हो। जनताका प्रत्येक समस्याको समाधान संसदबाट हुनुपर्छ। हामीले चाहेको थियो, हामीले ल्याएको डेमोक्रेसी, यो डेमोक्रेसीले खोजेको त्यही हो। तर संसद त पहिला पनि संसदवादी दलले बन्द गर्थे, अनि काङ्ग्रेसले बन्द गर्न के कुरो भयो?
होइन, कङ्ग्रेस यो संसद चलेन भने रविजीले राजीनामा दिनु होला कि नदिनु होला? जस यति जान दिनुहुन्न।
मलाई त्यस्तो लाग्दैन, दिनुहुन्न।
हस्, thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग राजनीतिक विश्लेषक टिप्पणीकार प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो। आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।